Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा FM 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक जीबी बिराईको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 7 बजेदेखि 7:30 सम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी पुनः आइपुगेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न विज्ञहरूलाई बोलाएर हामी यो कार्यक्रममा राष्ट्रिय समृद्धि र अर्थतन्त्रका बारेमा भलाकुसारी गर्छौँ। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। कार्यक्रम अर्थ राजनीतिमा म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। प्रेमल खनालज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो कार्यक्रम मार्फत राष्ट्रिय अर्थतन्त्र र समृद्धिका बारेमा कुरा गर्छौँ। धेरै पल्ट यस बीचमा यहाँले महत्त्वपूर्ण आफ्ना भनाइहरू पनि हाम्रा श्रोतामाझ राखिदिनु भएको छ र फेरि यो वाम गठबन्धनको सरकार बन्ने पूर्व सन्ध्यामा तपाईँलाई हामीले यो कार्यक्रममा निम्ताएका छौँ। हामीलाई आशा छ तपाईँका भनाइहरूले राष्ट्रिय समृद्धि, जनताको सुखी जीवन र वाम गठबन्धनले चाल्ने अर्थात् वाम गठबन्धनको सरकारले अगाडि सार्ने राजनीति अनि अर्थनीतिहरू तपाईँबाट आउनेछन्। मैले फेरि कार्यक्रमलाई ढिलो नगरी जोड्न चाहेँ कि अहिले नेपाली जनताले एउटा अभिमत दिएको छ वाम गठबन्धनलाई 5 वर्ष सरकार चलाऊ र जनताको समृद्धि ल्याऊ, अर्थात् राजनीतिको सङ्क्रमणकालीन अवस्थाको अन्त्य गर। यो सन्दर्भलाई जोड्दाखेरि वाम गठबन्धन सरकारले मैले भनेका अपेक्षाहरू पुरा गर्न सक्ला अहिलेको परिस्थितिलाई छिचोलेर बताइदिनुहोस् न।
धन्यवाद। वास्तवमा अहिले अब देश यो भर्खरै अब सम्पन्न भएको निर्वाचन पछाडि अब एउटा नयाँ सरकार गठन गर्ने सङ्घारमा पुगेको छ। यद्यपि यो ढिलाइ भइरहेको छ। अब शान्तिपूर्ण ढङ्गले सत्ता हस्तान्तरण को जुन एउटा श्रृङ्खला हो, यो वास्तवमा ढिलाइ भइरहेको छ।
हजुर हजुर
यो ढिलाइ हुनु हुँदैन थियो। यो त्यो बहानामा जुन ढङ्गको ढिलाइ भइरहेको छ, यसले गर्दाखेरि जनताले जुन खालको एउटा आशा अपेक्षा गरिरहेका छन्, होइन, त्यो जनताको आशा अपेक्षालाई अब बन्ने नयाँ सरकारले मतलब चाहिँ परिपूर्ति गर्दै जानुपर्ने हुन्छ।
हजुर
यो सरकारबाट त केही पनि कामहरू हुन सक्दैन। जनताको आशा अपेक्षाहरू खालि एउटा काम चलाउ सरकार थियो, निर्वाचन गराइसकेको छ। तर अब अनेक मतलब चाहिँ मतलब अब बहानामा सरकार जुन टिकाइराख्ने खालको कुराहरू भइरहेको छ, यसले वास्तवमा नेपाली जनताले एकदम सूक्ष्म ढङ्गले हेरिरहेका छन्, होइन।
हजुर
चुनाव भइसक्यो, बहुमत प्राप्त दलहरू मतलब चाहिँ खडा भइसके मैदानमा, होइन। वाम गठबन्धनले दुई तिहाईभन्दा बढी मतलब मत ल्याइसकेको छ।
हजुर हजुर
तर अब सम्माननीय प्रधानमन्त्रीजी भन्दै हुन्छ कि मतलब कुन पार्टीले बहुमत ल्याएर भन्ने ढङ्गले के छ भने चाहिँ अमुक पार्टीलाई लक्षित गर्ने टाइपले होइन, वाम गठबन्धनको हो नि त साझा उम्मेदवार।
हजुर
त्यस हुनाले वाम गठबन्धनले साझा हिसाबले उम्मेदवार खडा गर्यो, तालमेल गर्यो र जनताले त्यो एउटा रेस्पोन्स गर्दै एउटा विजय गराउने काम गरेका छन्। र अब बन्ने सरकार वाम गठबन्धनकै हुन्छ।
हजुर
यद्यपि एमाले र माओवादीको बिचमा अब पार्टी एकता भएर भोलिका दिनमा एउटै पार्टी त बन्छ, एकल पार्टी बन्छ, तर त्यो पार्टी बन्नुभन्दा अगाडि सरकार गठन गर्ने कुरा भयो भने त्यो वाम गठबन्धनकै नेतृत्वमा हुन्छ।
हजुर
त्यसमाले वाम गठबन्धन बहुमत ल्याइरहेको बेला स्वाभाविक ढङ्गले के छ भने हुँदाहुँदै पनि अब धारा 76 अनुसार, संविधानको धारा 76 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलहरू अथवा एउटा दलले नभएदेखि दुईवटा दल मिलेर मतलब जुन मतलब चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने कुरा हो। अब यसका लागि चाहिँ के निर्वाचन आयोग पनि बाधक बनिरहेको छ, होइन। यी कुराहरूले गर्दा चाहिँ आज शान्तिपूर्ण ढङ्गले सरकार निर्माण गर्ने, सत्ता हस्तान्तरण गर्ने विषय अलिक गतिरोध आइरहेको छ। र यहाँले भनेको जनताका जुन आशाहरू छन्, इच्छाहरू छन्, अभिलाषाहरू छन् र जनताका तत्कालका समस्याहरू छन्, त्यो समाधान गर्न त अब नयाँ सरकारले के छ भने त्यो डे वानदेखि नै, होइन, अथवा पहिलो दिनदेखि नै काम थालनी गर्नुपर्छ, होइन। हामी छलफल गर्न सक्छौँ जनताले भएका समस्या के हुन् भन्ने बारेमा। र त्यसो भएको हुनाले यतिखेर यहाँले जुन जिज्ञासा राख्नु भएको छ, सरकार गठन गर्नुपर्छ चाँडो र चाहिँ के छ भने जनताका जुन आशा छन्, अपेक्षा छन्, जनताले भोगिरहेका समस्या छन्, त्यसलाई चाहिँ के छ भने नयाँ सरकारले चाहिँ के छ भने समाधान गर्ने दिशामा जानुपर्ने हुन्छ।
यो सरकारले त काम गरेन, यो सरकार हिजोकै ट्रेनबाट आयो, अहिले जनादेश अर्कै ढङ्गले आइसकेको छ, वाम गठबन्धनलाई सरकार चलाउने म्यान्डेट आइसकेको छ। तर मैले यहाँलाई राख्न चाहेको कुरा चाहिँ यो वाम गठबन्धनले सरकार बनाउँदै गर्दा जनताका अपेक्षा, जनताका त एकदमै आशा अपेक्षाहरू एकदमै उच्च स्तरका छन्, अर्थात् धेरै छन्, त्यसलाई चाहिँ छिचोलेर जान तपाईँहरूका रणनीति चाहिँ कस्ता हुन्छन् त वाम सरकारका?
होइन, अब भोलि सरकार गठन भएपछि त निश्चित रूपमा एउटा चुनावी घोषणापत्रका कुरा हुन्छन्। त्यसपछि जनताले भोगिरहेका समस्यालाई पनि मतलब टेबलमा राखेर हामी मतलब हाम्रो वाम गठबन्धनले त्यसलाई निहाल्नेछ, होइन। त्यसरी हेर्दा सरस्वती रूपमा हामी स्पष्ट छौँ, जनताले अहिले भोगिरहेको समस्या के हो भन्दाखेरि सहर बजारमा बसिरहेको जनता आज के छ भने खानेपानीबाट प्रताडित भइरहेको छ, होइन। सडक आज धुलम्मे छ, सडक आज हिलामे छ, वर्षौँदेखि सडकहरू तपाईँको के छ भने एउटा निर्माणाधीन छन्, कहिले पनि निर्माण सम्पन्न नहुने एउटा अवस्था छ। त्यसले गर्दा हेर्नुहोस्, बर्खा लाग्यो हिलामे हुने, तपाईँको त्यहीँ धान खेत मतलब त्यहीँ रोप्ने खालको हुन्छ सडकहरू, अनि तपाईँको चाहिँ हिउँद लागेपछि धुलामे हुन्छ। काठमाडौँमा अथवा खास गरी सहरी इलाकामा भन्नुहोस्, यो धुलामेले गर्दा आज हेर्नु जनताको स्वास्थ्यमा खेलबाड भइरहेको छ, होइन। चाँडो तपाईँका चाहिँ हाम्रा परियोजनाहरू, हाम्रा आयोजनाहरू निर्माण नहुँदाखेरि, होइन, त्यसले जनताको स्वास्थ्यमा खेलबाड गरिरहेको छ। एकातिर विकास त पछि पर्यो पर्यो, अनि जनता त्यो प्रदूषणको कारण जनताको स्वास्थ्य पनि खेलबाड भइरहेको छ। यो खालको जुन विकास परियोजना सञ्चालन गर्ने विधि छ, मोडेल छ, टोटल्ली त्यसलाई तपाईँको त्यसलाई चेन्ज गरेर जानुपर्छ। र मलाई लाग्छ यो वाम गठबन्धन सरकारले अब डे वानदेखि नै मतलब घोषणा गरेर जानुपर्छ कि जनताले भोगिरहेका तत्कालका समस्या के के हुन्, 1 2 3 4 5 गरेर हुनसक्छ 10-15वटा समस्या हुन सक्छन्, होइन। गाउँका किसानहरूले तपाईँको चाहिँ मल पाइरहेको छैन, होइन, तपाईँको चाहिँ मतलब चाहिँ अब बिउ पाइरहेको छैन, त्यहाँ सिँचाइको कुराहरू होला, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा हुन सक्ने भयो। त्यसपछि चाहिँ सहरतिर आउँदा मैले अघि भने जस्तै चाहिँ अब खानेपानीको हाहाकार छ, होइन, ढलको समस्या छ। कम्तीमा यी समस्याहरूलाई प्रायोरिटाइज गरेर हामी 6 महिना वा 1 वर्ष कतिमा हामी समाधान गर्छौँ भन्ने बारेमा चाहिँ एउटा सूक्ष्म ढङ्गले विश्लेषण गरेर जनताले भएका तत्काल समस्यालाई समाधान गरियो भने एका र यसलाई एउटा राहतमुखी एउटा प्याकेज कार्यक्रम घोषणा गर्नुपर्छ नयाँ सरकारले, जनताले भएका जल्ला बल्ल समस्या गर्ने हिसाबले। र जनतालाई के हुनु पर्यो भनेदेखि यो सरकार आएपछि एउटा परिवर्तन भयो है, हामीले पनि राहत पायौँ है भन्ने अनुभूति दिन सक्नुपर्छ। तपाईँ अर्कोतिर हेर्नुहोस्, अब भूकम्पबाट आज 8 लाखभन्दा बढी घरहरू तपाईँको चाहिँ यहाँ ध्वस्त भइरहेका छन्, होइन। अनि अनेक तपाईँको किस्ताबन्दी कुनै के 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 नाममा चाहिँ के छ भने एउटा लिङ्गरिङ गर्ने कामहरू भइरहेको छ। के राज्यले तपाईँको चाहिँ एउटा घर बराबर 5 लाख वा 10 लाख पैसा निकासा गर्न पर्दैन? विभिन्न बहानामा तपाईँको चाहिँ आज हेर्नुहोस्, भुइँचालो गएको, भूकम्पले क्षतिग्रस्त बनाएको 2 वर्ष भइसक्यो, होइन। तपाईँको बर्खा भन्नुहोस्, हिउँद भन्नुहोस्, आज हिउँदको बेला जाडोमा चाहिँ मतलब चाहिँ अबोध बालबालिकादेखि लिएर वृद्ध बा आमाहरू तपाईँको चाहिँ त्यसै तपाईँ कठाङ्ग्रिएर बस्नु परेको छ, बर्खा लाग्छ, हिलामे भइरहेको छ, होइन। त्यस्तो अवस्थामा आज भूकम्प पीडितहरू छन्। त तिनको लागि मलाई लाग्छ 8 लाख परिवारलाई तपाईँको चाहिँ राज्यले वा चाहिँ अब विदेशी सहयोग अनुदानबाट के भएर हो एकै किस्तामा किन मतलब भुक्तानी नदिने? जनताले घर बनाउँछ भने त्यहाँ दुनियाँ तपाईँको चाहिँ हामीले के छ भने यो बहानाबाजीमा प्राविधिक कुरा अल्झाएर 2-2 वर्षमा अल्झाउन मिल्छ? मिल्दैन नि त। त्यसो भएको हुनाले हामीले चाहिँ के छ भने यो कुरालाई प्रायोरिटी दिनु पर्यो। र तेस्रो कुरो भनेको चाहिँ अब हामीले के भने अब विकासलाई कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा मानचित्र नै बनाउनु पर्यो, एउटा रोडम्याप बनाउनु पर्यो, होइन। 1 वर्षमा हामी के गर्छौँ, 2 वर्षमा के गर्छौँ, 3 वर्षमा के गर्छौँ, 4 वर्षमा के गर्छौँ, 5 वर्षमा के गर्छौँ, अथवा अल्प तत्कालीन रूपमा हामी के गर्छौँ, मध्यकालीन भनेको 2-2.5 वर्षभित्रमा हामी के गर्छौँ र 5 वर्षभरिमा के गर्छौँ भन्ने खालको एउटा चाहिँ के छ भने एउटा रणनीतिक लक्ष्य लिएर नीति कार्यक्रमहरू तयार गर्नुपर्छ। र त्योभन्दा अगाडि म यहाँलाई भन्छु कि अहिलेसम्म यो अर्थतन्त्र जुन ढङ्गले अगाडि बढिरहेको छ, दुरावस्थामा छ, होइन, अर्थतन्त्र गिरावट अवस्थामा छ, होइन, रोजगारी बढ्न सकेको छैन, सारा तपाईँको व्यथिति भइरहेको छ, होइन, आज जनताको जीवनस्तर साह्रै लो भइरहेको छ, गरिबीको सङ्ख्या बढिरहेको छ, होइन, उपभोगीय क्षमता भयो भन्दैमा जनताको गरिबी घट्यो भन्ने खालको डाटा अहिले आइरहेको छ, होइन। मान्छेले अहिले ऋण काटेर आफ्नो जीवन चलाइरहेका छन्, तर त्यसलाई के गरियो भने अब गरिबी घट्यो भन्ने ढङ्गले गरिएको छ। मान्छेको मतलब चाहिँ थाप्लोमा ऋण बढेर गइरहेको छ, होइन, उपभोग्य खर्च धानेर तपाईँको चाहिँ बाँचिरहेको छ, अनि गरिबी घट्यो भन्ने खालको व्याख्या गरेर।
के छ भने गरिएको छ। रियल रूपमा मान्छेको आम्दानी भएर उसको जीवन स्तर बढ्यो भने त्यो गरिबी घटेको हुन्छ। तर ऋण काटेर, साहुको ऋण काटेर अनि ब्याङ्कबाट ऋण लिएर तपाईँको जीविकोपार्जन गरेको विषयलाई गरिबी घटेको भनेपछि यस्ता खालका कुराहरूका बारेमा हामीले यो सरकारले, वाम सरकारले चाहिँ एउटा रणनीतिक योजना बनाएर जानुपर्छ। मैले भने जस्तै एक वर्षमा के गर्ने, दुई वर्षमा के गर्ने योजना बनाउनु पर्यो र यतिखेर विकासका लागि एउटा प्रायोरिटी पनि तोकेर जानु पर्यो, होइन? आज हामीले के छ भने बाटो विस्तार गर्न सक्यौँ, होइन? जस्तो यही तपाईँको चाहिँ अब काठमाडौँ आउने बाटोलाई हामीले यो सुरुङ मार्गको कुरा छ, होइन, बाटो विस्तारको कुरा छ, यसलाई गर्न सकियो भने लागत कस्टै मतलब घट्छ। हेर्नुहोस्, यत्रो मुगलिङ बाटो भएर काठमाडौँ आइरहनै पर्दैन, होइन? ढुवानीमा तपाईँको कस्टहरू घट्छ र व्यावसायिक लागत के छ भने घटाउने खालको विकास आयोजनाहरू सञ्चालन गर्नु पर्यो। एउटा के हुन सक्ने भयो भन्दाखेरि चाहिँ बाटो विस्तार गर्ने, अहिले भइरहेको बाटो विस्तार गर्न सक्यो भने त्यसै पनि व्यावसायिक लागत पनि घटेर जान्छ र त्यसले के गर्छ भने सुगमता ल्याउने भयो, ढुवानीलाई सरल पर्ने भयो र हाम्रो कस्ट चाहिँ के भने मतलब घट्ने बित्तिकै के भने हाम्रो व्यवसाय लागत घट्ने, उत्पादन बढ्छ, त्यसले सामान सस्तो पर्न जान्छ। यो ढङ्गका विकास मोडेल लानु पर्यो, होइन? त्यसपछि हामीले के गर्नु पर्यो त भनेदेखि अर्को चाहिँ भने विद्युत उत्पादन गर्ने, होइन? विद्युत नभई त के नै पूर्वाधारको कुराहरू हुँदैन। त्यसमाले व्यापक रूपमा के छ भने हामीले लगानी गरेर चाहिँ के छ भने विद्युत उत्पादन गर्नु पर्यो र अहिले भइरहेको जुन अब अहिले त हाराहारी 1000 मेगावाट पनि मतलब हामी त्यो अवस्थामा छैनौँ भने चाहिँ बढाएर लैजाने काम गरियो भने विद्युत उत्पादन भयो भने अनि बिस्तारै के चाहिँ उद्योग धन्दाका लागि के छ भने त्यसले विद्युत आपूर्ति गर्ने खालको कामहरू हुन्छ, होइन?
केन्द्रीय सदस्यज्यू, यहाँले भनिरहेका यी कुराहरूमा त पछि एउटा नीति बनाएर तपाईँहरू सरकार बनाएपछि पार्टी एकता गरेपछि जानुहोला, तर अहिले प्रारम्भिक चरणमै तपाईँहरू पार्टी एकतामै अल्झिरहनु भएको छ, त्यहीँ समस्या देखिएको छ, सरकार निर्माणमा समस्या देखिएको छ। यी सबै कुरालाई छिमलेर जानलाई त तत्काल यी काम त टक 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 गर्नु पर्यो नि, पोइन्टेड बाई पोइन्टेड गएर, त्यो किन जान सकिरहनु भएको छैन?
होइन, त्यसो त यसो छ, अब सरकार गठनको बारेमा अघि मैले नि भनिहालेँ, होइन, कि अब यो देश दुनियाँलाई थाहा भयो, दिउँसै के छ भने तपाईँको रात पार्ने खालको कुराहरू भइरहेको, संविधानले भन्छ सरकार गठन गरेर चाहिँ अगाडि बढ्न भनिरहेको छ अनि अनेक मतलब लगाएर गरिएको छ। यद्यपि निर्वाचन आयोगले औपचारिक ढङ्गले घोषणा गरेर राष्ट्रपतिका नबुझाएसम्म राष्ट्रपति, सामान्य राष्ट्रपतिबाट सरकार गठनको आह्वान हुन नसक्ने। निर्वाचन आयोगले चाहिँ के छ भने अनेक खालको चाहिँ मतलब कानुनी कुराहरू देखाएर तपाईँको चाहिँ डेडलक गर्ने काम भइरहेको छ। तपाईँको भन्नुहोस् न, 63 सालमा तपाईँको चाहिँ के छ भने मतलब चाहिँ राजतन्त्र अन्त्य भएर गणतन्त्र घोषणा भएपछि त्यहाँ अब नेकपा माओवादी केन्द्रसहितको पार्लियामेन्ट बन्यो। त्यहाँ के पार्लियामेन्टमा तपाईँको चाहिँ त्यहाँ सङ्ख्या थप्ने कुराहरू थिएन नि, एउटा पोलिटिकल सहमति पनि जरुरी छ यतिखेर, होइन? यदि काहीँ मतलब हामीलाई चाहिँ त्यस्तो मतलब चाहिँ कन्फ्युज भइरहेको छ संविधानको धारा उपधारा भने त सहमति गरेर पनि त मार्ग प्रस्ताव गर्नुपर्ने हुन्छ, सक्छ नि त। त्यसरी पनि गाँठो फुकाउने काम गर्नु। त्यसमा सरकार गठनको बारेमा पनि भइरहेको छ। यहाँले जुन पार्टी एकता कुरा गर्नुभयो, दुई पार्टी बिचको एकता कुराहरू छ। अब सरकार गठनलाई राष्ट्रिय सभाको गठनसँग जोडिएको छ, त्यसको परिणाम आएपछि मात्रै चाहिँ हुने कुराहरू छ। यद्यपि त्यो कुनै साइनो सम्बन्ध छैन। हेर्नुहोस्, अहिलेको सरकार गठन गर्नलाई राष्ट्रिय सभामा तपाईँको चाहिँ नि 33% महिला अनिवार्य हुने कुरा संविधानले भनेको छ, अनि प्रतिनिधि सभामा पनि 33%को सहितको कुरा भनेको छ। त्यसैले यो कुनै साइनो सम्बन्ध छैन। हेर्नुहोस्, त्यसैले अहिले संविधानको धारा 84(8) को जो कुराहरू गरिएको छ, व्याख्या गर्न खोजिएको छ, वास्तवमा मेरो विचारमा भन्नुहुन्छ भने त त्यो 84(8) को औचित्य नै छैन। किन राखिएको मलाई थाहा छैन, संविधानविदहरूले भन्नुहोला, कानुनविदहरूले भन्नुहोला, होइन? त्यो मतलब किनभने सरकार गठनको प्रक्रियाका बारेमा 76ले चाहिँ कुरा गरिसकेकै छ, राष्ट्रिय सभाको गठनको विधिको बारेमा भनेकै छ। अनि त्यसो भएको हुनाले यस्तो त्यसमा त्यो गतिरोध छँदैछ। अब रह्यो पार्टी एकताको बारेमा चाहिँ के छ भने हामीले अब सरकार गठनमा केही ढिलाइ हुँदाखेरि चाहिँ नि अब दुई पार्टीको बिचमा जुन एउटा पार्टी एकता संयोजन समिति छ, त्यसले चाहिँ अब शीर्ष नेताहरू रहेको कुराहरू, त्यसले होमवर्क गरिएको, काम गरिएको कुराहरू छ। र पार्टी एकताका बारेमा त अलिकति के छ भने समय लाग्छ।
नीतिगत रूपमा चाहिँ के के यसका आधारहरू चाहिँ के के हुन सक्ला?
होइन, अब यसो पार्टी एकताको कुराहरू चाहिँ के छ भने यसका बहुआयामिक पक्षहरू छन्, होइन? यसको सैद्धान्तिक कुराहरू हुन्छ, कुन सैद्धान्तिक धरातलमा पार्टी एकता गर्ने हो। यद्यपि कम्युनिस्ट पार्टी हुन् दुई पार्टीहरू, तैपनि अब दुई पार्टीले अँगालेका सैद्धान्तिक मतलब चाहिँ आधारहरू, धरातलहरू बेग्ला बेग्लै थिए हिजो, अहिले पनि बेग्ला बेग्लै छन्। वैचारिक कुराहरू, वैचारिक नीति कार्यक्रमका कुराहरू आउँछ, अनि सङ्गठन र पक्षका कुराहरू आउँछ, होइन? कस्तो सङ्गठन संरचनाका बिचमा हामी पार्टी एकता गर्छौँ, यो कुरा पनि आउँछ। त्यसपछि चौथो कुरो भनेको चाहिँ के छ भने चाहिँ नि नेतृत्वको व्यवस्थापनको कुरा हो। सङ्गठन संरचना भएपछि त्यसले नेतृत्व व्यवस्थापनको माग गर्छ भने चाहिँ यी चारवटा आयामका बिचबाट पार्टी एकता कुराहरू हुन्छ। त्यसमाले यद्यपि यसका सूक्ष्म ढङ्गले, गहन ढङ्गले छलफल बहस गर्ने कुराको बारेमा त अब भोलि पार्टी एकीकरण घोषणा भएपछि मलाई लाग्छ पार्टी महाधिवेशन आयोजक समिति गठन होला। अनि पार्टी महाधिवेशन आयोजक समिति अन्तर्गत रहेर देशव्यापी रूपमा कार्यकर्ताहरूले पार्टीको सैद्धान्तिक वैचारिक लाइनका बारेमा व्यापक छलफल त गर्लान्, गर्नुपर्ने हुन्छ। कस्तो पार्टी बनाउने हो, कस्तो कम्युनिस्ट पार्टी बनाउने अब भन्ने खालको। तर पनि अहिले अन्तर्वस्तुहरू, मुख्य मुख्य अन्तर्वस्तुहरू के के हुन सक्छन्?
हैन, पार्टीको नाम के हुने, अनि झन्डाको बारेमा त विवाद भएन, हँसी हथौडा सहितको कुरा होला, पार्टीको नामकै बारेमा छ। अब एमाले, नेकपा एमाले छ, नेकपा माओवादी किन छ, अब के नाम राखेर जाने भन्ने बारेमा टुङ्ग्याउनु पर्ने हुन्छ। अनि अब हामीले मतलब कम्युनिस्टहरूले चाहिँ आत्मसात गरिएको मार्गदर्शक सिद्धान्त भनेको अब मार्क्सवाद लेनिनवादको कुराहरू छन्, हैन। अब त्यहाँ माओवादको पनि कुराहरू आएको छ, हैन। अब यसलाई के छ भने समायोजन गर्नुपर्ने हुन्छ। अब माओवादको औचित्यता अब नेपालको चाहिँ सन्दर्भमा, नेपाली क्रान्तिका सन्दर्भमा औचित्य नभएको कुराहरू त आइ नै रहेको छ। मार्क्सवादबाट गाइडेड भएर, निर्देशित भएर नेपाली क्रान्तिलाई अगाडि बढाउने कुरामा सर्वसम्मत खालको कुरा, त्यसमा त्यसो भएपछि मार्गदर्शक सिद्धान्तको बारेमा पनि एउटा मतलब सहमत हुनुपर्ने हुन सक्ने भयो। त्यसपछि अब हामी चाहिँ के छ भने अब अहिलेको अवस्थामा अब हामी कुन बाटो जान्छौँ, अब के का लागि हामी अगाडि बढ्ने हो, यहाँसम्म कसरी आइपुग्यौँ भन्ने बारेमा नि बहस छलफल हुन्छ नै पछि गएर। तैपनि अन्तर्वस्तुको कोणबाट हेर्नुहुन्छ भने अब नेपालमा भर्खरै अब राजनीतिक परिवर्तन भएको छ, जसलाई अब हामी मार्क्सवादी भाषामा भन्दाखेरि चाहिँ अब राजनीतिक क्रान्ति सम्पन्न भइसकेको छ, हैन। लामो नेपाली जनताले 70 वर्ष अनवरत रूपमा सङ्घर्ष गरे, सामन्तवाद विरोधी राजनीतिक आन्दोलन सञ्चालन गरे, त्यसको परिणामस्वरूप नेपालमा सामन्तवाद ढलेको छ, अन्त्य भएको छ, राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र स्थापना भएको छ। तर यो भने यसलाई ड्रास्टिक चेन्ज गर्यो, एउटा सिस्टमबाट नयाँ सिस्टममा गयो भने यो क्रान्ति भयो, हैन। त्यसो हुनाले अब हामीले भन्दाखेरि चाहिँ एउटा यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको छ भने चाहिँ अब हामीले राजनीतिक क्रान्तिका लागि अब के छ भने मतलब चाहिँ अब हामीले गर्नुपर्छ। त्यसो हुनाले अब बाटो के हो त क्रान्तिलाई पूर्णता दिनको लागि, नेपाली क्रान्तिलाई सम्पन्न गर्नको लागि यसका क्रान्तिका तिनवटा आयामहरू छन्, हैन। राजनीतिक आयाम, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति र सामाजिक क्रान्ति। अब सामाजिक क्रान्ति र आर्थिक क्रान्तिका बारेमा चाहिँ के छ भने अब विवेचना गर्नुपर्ने हुन्छ, हैन। त्यसपछि नै सहमत हुनु पर्यो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब टोटली चेन्ज भयो, पोलिटिकल कुराले पनि चेन्ज भइसक्यो अब, हैन, सिस्टमै चेन्ज भयो। अब आर्थिक हिसाबले पनि भन्नुहुन्छ भने अब सामन्तवादलाई चाहिँ प्रतिनिधित्व गर्ने राजतन्त्रको अन्त्य भयो र हिजो चाहिँ के भने नेपाली कम्युनिस्टहरूले नेपाली समाज अर्धसामन्ती र अर्ध औपनिवेश अवस्थामा थियो भनेर कर्ण पुष्पलालले 6 सालमा पार्टी स्थापनादेखि भन्दै आउनुभएको थियो। तर यो 70 वर्षको अभियानमा पनि थुप्रै टर्निङ पोइन्ट भइसक्यो, नेपाली समाजको मतलब समाज विकसित भइसकेको छ र आज पुँजीवादी चरणमा चाहिँ अब चाहिँ के भने मुलुक प्रवेश गरेको छ, हैन। पुँजीवादी चरणमा प्रवेश गरेको हुनाले यो कुरालाई देख्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, व्याख्या गर्नु पर्यो। अब आर्थिक सामाजिक क्रान्ति गरिरहँदाखेरि पुँजीवादी चरणभित्र प्रवेश गरेको नेपाली समाजलाई रूपान्तरण परिवर्तन गर्नुपर्ने हुन्छ। तर पुँजीवादी चरणमा प्रवेश गरिरहँदा पनि के छ भने अहिले वास्तवमा चाहिँ नि यो पुँजीवादी चरणमा प्रवेश गरेको यो नेपाली अर्थतन्त्र दलाल पुँजीवादमा चाहिँ के छ भने हाबी भइरहेको छ, हेर्नुहोस्, हैन। अब पुँजी चाहिँ के भइरहेको छ त भनेदेखि यसले के दलाली गरेर कमाउने, अनुत्पादक क्षेत्रमा चाहिँ के छ भने चाहिँ लगानी गरेर वा चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ प्रयोग भएर रातारात मान्छे धनी हुने खालको कुराहरू आएको छ र यसले नेपालको आर्थिक विकासलाई व्यवधान खडा गरिरहेको छ। त्यसमाले आज हामीले अब आर्थिक र सामाजिक क्रान्ति गरिरहँदा गर्ने कुरालाई अगाडि बढाइरहँदाखेरि प्रमुख बाधक शक्ति के हो त्यो पहिचान गर्नु पर्यो। मलाई चाहिँ पार्टी एकताको सन्दर्भमा यो विषय हुन्छ र एउटा राजनीतिक कार्यदिशा तय हुनुपर्ने हुन्छ। अब हाम्रो बाटो कता भन्दाखेरि अहिले दलाल पुँजीवादलाई अन्त्य गरेर चाहिँ के छ भने राष्ट्रिय पुँजीको निर्माण गर्ने र राष्ट्रिय पुँजीको निर्माण सँगसँगै के भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको दिशाबाट मुलुकलाई अगाडि बढाउने। त यो खालको एउटा सैद्धान्तिक र वैचारिक फ्रेमवर्कमा मलाई लाग्छ पार्टी एकताको एउटा आधार तयार हुन सक्ने भयो। अब विशद ढङ्गले, विस्तृत ढङ्गले व्याख्या विश्लेषण यसलाई दस्तावेजीकरण गर्न त महाधिवेशनको फोरमसम्म पुग्दाखेरि त्यो पूर्णता होला, मलाई त्यस्तो लाग्छ। त्यसपछि सङ्गठन पक्षको बारेमा पनि अब छलफल बहस अहिलेदेखि नै हुन्छ, पार्टी एकता घोषणा गर्ने सन्दर्भ नै होला। अब कस्तो पार्टी बनाउने, अब हिजोको पार्टी मतलब काम चल्दै चलाइँदै खालको पार्टीबाट नयाँ ढङ्गको पार्टी हुनु पर्यो। विचारको हिसाबले पनि नयाँ हुनेछ, कार्यशैलीको हिसाबले पनि नयाँ हुनेछ र यसले चाहिँ के छ भने तपाईँको एउटा नेतृत्व निर्माण, नेतृत्व विकास र नेतृत्वको चाहिँ एउटा छनौट विधि पनि नयाँ हुनेछ। यी तिनवटा आयामहरू हैन, सङ्गठन पक्षभित्र पनि विचारको हिसाबले, कार्यशैलीको हिसाबले र नेतृत्व निर्माणको हिसाबले पनि के छ भने नयाँ आयामका साथ सङ्गठन सञ्चालन गर्ने, पार्टी सङ्गठन सञ्चालन गर्ने एउटा मोडेलका बारेमा छलफल हुन सक्ने। किनभने हाम्रो जुन एउटा अभिभारा छ अब आर्थिक सामाजिक क्रान्ति गर्न हिजो जस्तो चाहिँ अब भाषण गरेर कराका भरमा होइन, एउटा क्रिएटिभ ढङ्गले त्यस्तो पार्टीबाट मात्रै आर्थिक सामाजिक क्रान्ति हुन्छ। त्यसका पनि विविध विषयहरू हुन सक्ने भए हैन। त्यसो भए त्यो दिशामा जाने गरी सङ्गठन पक्षको बारेमा पनि छलफल हुन्छ हैन। अब अहिले मलाई हाम्रा पार्टी कमिटीहरू पनि कस्तो छ भनेदेखि चाहिँ महाधिवेशन को चाहिँ प्रतिनिधि जस्तो छ कमिटीहरू, बैठकै बस्न नसक्ने होइन। 4000देखि लिएर तपाईँको यता अब हाम्रो एमाले 200सम्मको चाहिँ मतलब पार्टी कमिटी छ केन्द्रीय कमिटीमा, तल प्रदेश कमिटीमा नि 100-200 भन्दा बढी, 100-150 भन्दा बढी छ। अनि तल तपाईँ जिल्ला कमिटी बैठकै बस्न सक्ने। तब त्यसमाले बैठक नबसेपछि के भइरहेछ भने अब त्यहाँ छलफल पनि नहुने अनि माथिबाट गरिएको निर्णयहरू अनुमोदन गर्नुपर्ने खालको के छ भने अनुमोदनकर्ता कमिटी जस्तो भयो, मतलब त्यहाँ बृहत रूपमा छलफल पनि नहुने, बहस पनि नहुने, एउटा नयाँ निर्णय पनि नहुने तहको कुरा। त्यसमाले अब छरितो खालको कमिटी बनाउने खालको पनि कुराहरू छलफल हुन्छ, हुनुपर्छ, अनि मात्रै एउटा नयाँ पार्टी निर्माण हुनसक्छ। र अब कार्य सम्पादनमा आधारित तपाईँको के छ भने पार्टीभित्र नेतृत्व निर्माणको कुरा हुन्छ होइन। कार्य सम्पादन भने के हो भने जसले राम्रो काम गर्छ त्यो कार्य अवधिभरि, पदावधिभरि त्यो कार्ययोजना लागू गर्छ, राम्रो काम गर्यो रिइलेक्टेड हुन्छ, पुनर्निर्वाचित हुन्छ। नराम्रो काम गर्यो, अब कामै गर्न सकेन होइन, सङ्गठन पनि विस्तार गर्न सकेन, पार्टी पनि विस्तार भएन, अनि त्यो गाउँमा, त्यो जिल्लामा, त्यो क्षेत्रमा होइन, त्यो प्रदेशमा गरिबी नै बढिरहने, बेरोजगारी पनि बढिरहने हो भनेदेखि त्यो कार्य सम्पादन हुँदैन भन्ने मतलब चाहिँ मान्यता राख्ने हो भने यसो कार्य सम्पादनमा आधारित कार्यशैली लिएर जाने खालको कुरा गरियो भने एउटा नयाँपन हुनसक्छ। र अब नीति कार्यक्रम बनाइरहँदाखेरि चाहिँ नि बिल्कुलै अब हामीले संविधानलाई आत्मसात गरेर जानुपर्छ यतिखेर। मतलब र कस्तो नीति कार्यक्रम हुनु पर्यो भने लोकतान्त्रिक चरित्र पनि त्यसले ग्रहण गर्नु पर्यो अनि मतलब पार्टीको नीति कार्यक्रमले। र त्यो के हुनु पर्यो, क्रान्तिकारीकरण पनि हुनु पर्यो, परिवर्तनकामी पनि हुनु पर्यो होइन। र त्यसले के भने समाजलाई परिवर्तन गर्ने खालको कार्यक्रम पनि हुनु पर्यो। अब हामी के छ भने संसदीय अभ्यासमा गइरहेका छौँ, सरकारमा पुगिरहेका छौँ, संसदमा पुगिरहेका छौँ, तर त्यसले परिवर्तन गर्न सक्दैन होइन। र त्यसले क्रान्तिकारी परिवर्तन ल्याएर हुँदैन। त्यसमाले नीति र कार्यक्रम त्यही ढङ्गको चाहिँ तय गरेर जानुपर्ने हुनसक्छ।
केन्द्रीय सदस्यज्यू, यहाँ यी तपाईँले सबै भनेका कुराहरू अगाडि बढाउनका लागि जनताले त एउटै पार्टी बनाओ, वाम सरकार बनाओ र विकास र समृद्धिको चाहिँ युग आरम्भ गर, त्यो मार्गमा जाऊ भनेका छन्। यो पद केन्द्रित भएर अहिले यो तपाईँले भनेका यी सबै कुराहरू पुरा गर्न नसकिएको हो कि तपाईँले भने जस्तै सैद्धान्तिक वैचारिक रूपमा नै समस्या भएर यो अहिले पार्टी एकता नभई त एउटै नभई त भोलि सरकार गठन गर्न पनि समस्या छ। त्यसैले यो केमा समस्या चाहिँ अहिले केमा देखिएको छ?
होइन, अब यस्तो छ, नीति कार्यक्रममा पहिला त सहमत हुनु पर्यो होइन। अब कस्तो खालको नीति कार्यक्रमका बेसमा हामी पार्टी एकता गर्ने भनेर सहमत हुनुपर्छ। र नेतृत्व व्यवस्थापन भनेको त त्यसै गौण विषय हुन्छ होइन। अब त्यसमा चाहिँ के छ भने यो सबैलाई सम्मान हुने गरी, सबैको चाहिँ किन विन विन हुने गरी होइन, सबै कसैले पनि के छ भने मतलब नहारेको होइन, सबैले जितेको विन विनको अवस्थाबाट पार्टी एकता हुन सक्यो, एकीकरण हुन सक्यो भन्ने के गर्छ भने यसले चिरकालसम्म लिएर जान्छ। तर अब पार्टी एकताको घोषणा चाहिँ गर्ने, तर त्यसले के मतलब चाहिँ व्यवस्थापन गर्न सकेन भने उनीहरूले मतलब चाहिँ के भने उपयुक्त बेला उपयुक्त जिम्मेवारी दिने खालको मतलब चाहिँ नेतृत्व व्यवस्थापनको नीति पनि पार्टी एकीकरणका बारेमा ल्याउनु पर्यो। र अब मलाई त्यही पद चाहिन्छ भन्ने खालको पनि कुराहरू होइन होइन, उपयुक्त बेला उपयुक्त गर्ने र सम्मानजनक ढङ्गले के छ भने सबैको व्यवस्थापन गर्ने खालको नीतिबाट गइयो भने मलाई लाग्छ नेतृत्व व्यवस्थापनको समस्यालाई हल गर्न सकिने अवस्था हुन्छ।
हजुर, त्यो दिशामा राजनीति उन्मुख छ।
अनि मतलब पार्टीभित्र त्यो ढङ्गले छलफल भइरहेको छ दुवै पार्टी बिचमा, त्यही कुरा हामीले थाहा पाइरहेका छौँ।
हामीले यो विषयमा समृद्धि र अर्थतन्त्रका विषयमा धेरै कुरा गर्न थियो, हामीलाई समयको अभाव हो, हाम्रो कार्यक्रममा अलिकति संयोजन सबै कुराहरू गर्न सकिएन। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसका लागि मेरो तर्फबाट र स्टुडियोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विनयजीलाई र गोर्खा एफएम परिवारलाई पनि। र अहिलेका समसामयिक विषयका बारेमा जुन कुरा राख्ने अवसर दिनुभयो, यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु।
श्रोताहरू, उहाँ हुनुहुन्थ्यो प्रेमल कुमार खनाल, नेकपा एमालेका केन्द्रीय सदस्य एवं पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष। समयले आज हामीलाई नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नु भएको छ। आजका अतिथिलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता सोमबार साँझ 7 बजेसम्मका लागि म पनि कार्यक्रमबाट प्राविधिक मित्रसहित म संयोजक टिभी बिरही यहाँहरूसँग बिदा माग्न चाहन्छु। शुभ सन्ध्या, नमस्ते।
Gorkha FM 93 megahertz.